बगनबेलीहरू फुलिसकेको अवस्था छ। यता मलहरू यो खोलाको यो जुन यता जङ्गल देखिरहनु भएको छ नि, यो ठ्याक्कै त्यहाँबाट ल्याउनु भएको। सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Bhutan online media. आज पनि म यो जेष्ठ नागरिक पार्कमा आइसकेको छु। काम धमाधम भइरहेको छ। यतापट्टि खाजा खाने ठाउँ welcome trust र यतापट्टि काम प्राथमिक उपचार केन्द्रको काम धमाधम गर्दै हुनुहुन्छ हाम्रो मित्रहरू। अ मित्र, काम सकेन? कहिले भोलि ढलाइ गर्ने हो? पर्सि? ल, आज त यहाँ काम गजबले हुँदैछ है। साथीहरू काम गरिरहनु भएको छ। यता कलर गरिसकेको, गमला फिनिस्ड। ए तलको त्यो त फाल्टै भइहाल्यो नि। ओ मित्र, के बनेको यहाँ?
यहाँनिर राजको स्टुडियो।
के हुँदैछ यहाँ चाहिँ? उयो हो?
तिम्रो स्टुडियो।
ओक्टागन कि के हो? हट हो?
यता ओक्टागन हुन्छ यहाँनिर।
के हो यहाँ चाहिँ?
यहाँ चाहिँ चारधुरी।
चारधुरे घरै हो। यस्तो छ। यतापट्टि गमलामा कलर गरिसकेका छन् हाम्रा साथीहरूले। बगनबेलीहरू फुलिसकेको अवस्था छ। यता मलहरू यो खोलाको यो जुन यता जङ्गल देखिरहनु भएको छ नि, यो ठ्याक्कै त्यहाँबाट ल्याउनु भएको भन्नुपर्छ है। यस्तो छ। यहाँनिर बाँकी छ है त बगनबेली रोप्नलाई। आज चाहिँ ठ्याक्कै कलर चाहिँ गरिसक्नु भएछ। कस्तो गजबको देखिएको छ के, हेर्नु होला। आहा, ल। ए ल, यो पनि कलर गरिसकिएको छ। यो मौलिक घर हेर्न सक्नुहुनेछ। यसरी पर्यटकहरू रमाइरहनु भएको छ। उहाँहरू फोटो खिच्ने, भिडियो गर्ने गरिरहनु भएको छ। प्रत्येक दिन जसो यस क्षेत्रमा पर्यटकहरू घुमघाम गर्न आउनुहुन्छ। निकै गजबको मौलिक घर बनिएको छ, हेर्न सक्नुहुनेछ। ल। यस्तो छ है त, निर्माण कार्य एकदमै तीव्र गतिमा भइरहेको छ। हाम्रा मित्रहरू टोली टोली हुनुहुन्छ। यता एक टोली काम गर्दै हुनुहुन्छ अनि यता हाम्रा अर्को मित्र काम गर्दै हुनुहुन्छ। यता यो आराम घरमा अर्को मित्रहरू हुनुहुन्छ। यसरी प्रत्येक दिन जसो यस क्षेत्रमा काम हुँदैछ, काम गरिरहनु भएको छ। यस्तो सुन्दर पार्क बनिएको छ, हेर्न सक्नुहुनेछ। यो गमला है, यता तल्लोपट्टि पनि एउटा फेरि घर बनिँदैछ भन्ने कुरो जानकारीमा आएको छ। संरचनाहरु थपिने क्रममा छ, थपिरहेछ, काम भइरहेको छ यता। यो पनि देखायो। यसरी पर्यटकहरू आइ नै रहनुहुन्छ यस क्षेत्रमा पनि। अझ नथर्काउन, माथिदेखि आउँछ त नि। यहाँ पहिला खोलै थिएछ नि, पुरै बलुवाहरू आउँछ क्या। त्यसलाई त पुरा वाल उठाएर माथि बन्द गरिदिने बेला भयो। यो चाहिँ भन्नुपर्दा आराम गर्ने भनौँ न, पल्लोपट्टि ठ्याक्कै बनिएको थियो यो खालको घर, यहाँ पनि बनिँदैछ। विभिन्न संरचनाहरु थपिने क्रममा थपिँदैछ। यसरी जेष्ठ नागरिक बस्ने ठाउँ, भोलिको दिनमा घुमघाम गर्ने ठाउँ, आराम गर्ने ठाउँ।
बनिँदैछ। यस क्षेत्रमा आउन सक्नुहुनेछ तपाईँहरू पनि घुमघाम गर्नलाई अथवा श्रमदान गर्नलाई पनि आउन सक्नुहुनेछ। गजबको पार्क बनिएको छ। यहाँ वरिपरि यसरी रेलिङहरू लगाइदिनु भएको छ र यो एक राउन्ड नै हुन्छ पुरै। ल यतापट्टि म जाँदैछु। हाम्रा साथीभाइहरू यहाँनिर काम गरिरहनु भएको छ, मिस्टर आरआर। आहा, ल यहाँ के हुँदैछ त? के हुँदैछ यहाँ? कहाँ भागेको हौ तपाईँ यहाँ?
म भाग्नेमा पर्दिनँ नि, म त जीवनको अन्तिम घडीसम्म राज सरलाई साथ दिने।
ए होइन, पानी त दिनै ठुलो ठुलो आउँछ कि क्या हो? आज झन् ठुलो देख्छु त, यो के हो? तर यो यहाँको पानी चाहिँ जान्छ कहाँ? मुनि मुनि?
यहाँ मुनि मुनि गइहाल्छ।
त्यो चाहिँ के हो बुझ्नै गाह्रो भयो त त्यो तपाईँले बनाउँदै गरेको।
के चाहिँ? ए यो सरल तरिकाले बुझ्ने हो भने यो अब यहाँ माटो भरिन्छ है, अनि त्यसपछि टक्क लेभल गरेर ढलाइ गरेर त्यो भित्र चाहिँ पानी जमिने ठाउँ, त्यहाँबाट ओभरफ्लो पानी आउँछ, यहाँबाट झर्ना,
ए झर्ना हुन्छ।
यहाँ चाहिँ झर्ना हुन्छ। त्यस्तो हो यो।
त्यस्तो झर्ना भई झर्दै आऊ भन्ने एउटा गीत थियो नि पहिला होइन?
हजुर, म अहिले त के के फुराइहाल्छु नि, गीतहरू फुराउने
ठिक छ, गीतहरू फुराउँछ। मिस्टर आरआर पुरै हराएको सूचना पो थियो त यहाँ त, के भयो थियो हो?
हो है। 2 दिन हराएको नि, अनि हिजो पनि हराएको।
हो त नि। ल आज यतै व्यस्त हो तपाईँ?
हजुर, 1 2 3 4।
ल यस्तरी बनिँदैछ है यो श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक पार्क देखिरहनु भएको छ तपाईँहरूले। संरचनाहरू बनिँदैछ, थपिँदैछ, काम गर्दै हुनुहुन्छ हाम्रो साथीभाइहरू। के गीत गाउने हो आज?
आज म थकित त क्या, राजेश पायलको जस्तै भएर थकित छु, उदास छु ज्यानभरि, त्यस्तो छ हौ,
हो त्यस्तो छ नि, गाह्रो छ।
एकदम गाह्रो। यो हेर्नु न, यो अक्कडे बक्कडे डिजाइन निकाल्दा निकाल्दा त्यो के भन्छ, भौतिक भन्दा पनि मानसिक थकान बढी लाग्छ।
हो, दिमाग चलाएको चलाएको होइन।
दिमाग चलाएको त हेडफोन सँगसँगै चलिरहेको छ, त्यस्तो छ हौ।
ल, तर जे होस् राम्रो, साह्रै राम्रो बनिएको छ यो। अब वरिपरि यस्तै राउन्ड बस्छ होला होइन?
यस्तै यस्तै बस्छ।
यस्तै बस्छ नि
त्यसपछि प्याराफिटहरू कि यहाँ त
प्याराफिट।
राउन्डमा यस्तै
हामी फुटबल हेर्थ्यौँ नि त होइन?
हो हो।
ओहो त्यस्तै हुनेछ।
के काम गर्नु मन लाग्यो? होइन, पिलर कसले ढलाइ गर्छ नि?
ल
पिलर म ढलाइ गरिदिनु राम्रो हुन्छ।
यतापट्टि लागेँ म चाहिँ। यसरी काम धमाधम हुँदैछ यता ब्लक कटिङ। यो तलको चाहिँ कलर गर्न बाँकी रहेको छ। यतापट्टि हाम्रो साथीभाइहरू काममा एकदमै व्यस्त, काम गरिरहनु भएको छ है त। यस्तो छ श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक पार्कमा हेरिरहनु भएको छ तपाईँहरू। संरचनाहरू प्रत्येक दिन बनिँदैछ, थपिँदैछ, फिनिसिङ पनि हुँदैछ। यसरी काम एकदमै तीव्र गतिमा भइरहेको हामी देख्न सक्छौँ। यहाँ चाहिँ स्काई ब्रिज बस्नेछ भन्ने कुरो जानकारी दिनुभएको छ। यसको लागि यहाँनिर पोलहरू पुरै तयारी अवस्थामा हामी देखिरहेछौँ। ल, सामानहरू आउँदैछ। यता चाहिँ पोलहरू एकदमै तयारी अवस्थामा। यो पोखरी, सातवटा पोखरी वरिपरि चाहिँ रेलिङ लाउने कार्य पनि हुँदैछ, गरिरहनु भएको छ हाम्रा साथीहरू। यता ड्रेनको लागि तयारी अवस्थामा।
खुवाइ पनि हुन्छ नि त, खुवाइमा भर पर्छ नि त। अब जति जे खाए पनि होइन, खुवाइ अलिक राम्रो तरिकाले खायो, जे पाए जस्तो पाए पनि होइन, खायो भने अलिक हष्टपुष्टै हुन्छ क्या। त्यो खाँदा पनि त्यो टिङ्ग्याङ गर्छ, त्यस्तो मान्छे चाहिँ सिद्धियो।
अलिक बेलुका भएपछि चाहिँ भुसुना आउन थाल्ने रहेछ नि।
हजुर।
यस्तो मजाको बगानबेली। अहिले चाहिँ पछिल्लो समय श्रम पार्क आउँदै हुनुहुन्छ भने पक्कै पनि बगानबेली यस्तो गजबले फुलिरहेछ। यो फुल हेर्न सक्नुहुनेछ तपाईँहरू, जस्ट वाउ फुलेको छ।
न्यु फोन दाजु, न्यु फोन।
ल, तीव्र गतिमा काम भइरहेको छ। यो चाहिँ श्रमदान चौतारी, बगानबेलीहरू अझै फुलिरहेछ। यता छ्याब्रुङ यस्तो छ। म चाहिँ यताबाट गएँ है त। अब केही समय मात्रै सायद लगभग यो बगानबेली रहन्छ होला। फोटो भिडियो गर्नलाई आउन सक्नुहुनेछ। मौलिक घरको डिजाइन। ल, यो गोर्खा चौतारीतर्फ म तपाईँहरूलाई लैजाँदैछु। यहाँको के छ त पछिल्लो समयको अवस्था अपडेट देखाउनको लागि म आइपुगेको छु। पछिल्लो समय अलिकति सुनसान सुनसान देखिरहेको छु। यो श्रम संस्कृति पार्क चुनावी माहौलले गर्दा पनि होला अलिकति सुनसानै छ। यता गोर्खा चौतारी। पर्यटकीय गन्तव्य, निकै अस्तव्यस्त पार्क हो यो। कसलाई पर्खेर बसेको है?
कसैलाई होइन दाइ, मान्छे कुरेर फसे, कोही आउँदैन। भगहरू नि मोबाइलबाट खिच्छ।
यस्तो छ।
भएर धरान परिसर तपाईँहरू देखिरहनु भएको छ। धरानको वास्तवमा इतिहास रहेको ठाउँ यो चाहिँ प्रायः जसो फुलिरहने रहेछ। हेर्नु होला, फेरि कस्तो मजाले फुलिरहेछ। ल, यता पर्यटकज्यूहरू देखिरहनु भएको छ, विभिन्न ठाउँबाट आउनुहुन्छ। यहाँ पनि घन्टी फुल फुलिरहेछ। कस्तो मजाको गेट। सुक्खायाम अब चैत वैशाखमा पुरै सुक्खा लाग्ने गर्दछ यो ठाउँ। खोलाहरू सुक्नेछ, यसपालि सुक्या छैन, पानी बगिरहेको हामी देख्न सक्छौँ। कस्तो मजाको भएको छ हेर्नु होला। ल्याउ यता माथि निशाने, यता सर्दु खर्दु। यो दोभान क्षेत्र हो, हेर्नु सक्नुहुनेछ। श्रमदान मार्फत बनेको यो ठाउँ, यो पार्क वास्तवमा सुन्दर छ।
र मात्रै त्यसले खोदाल्न नदिएपछि यताको वाल थाम्छ, नत्र यता मात्रै लगाएपछि त जति गहिरो लगाए पनि त्यो पानीले खोदालेपछि ढलिहाल्छ। तर यसमा त्यो पनि इस्टिमेट गरौँ न मेयर साहब।
हुन्छ, हेरौँ न है।
यो यहाँ एउटा, अनि तल त्यो मितेरी पुलदेखि अलिक तलतिर त्यो ठुलो पुलको छेउमा
निकै माथि
यहाँ एउटा त्यो ब्रेकर लगाइदियो भने यो ब्रेकर यो वालहरू कत्रो ठुलो लाग्यो। यो ब्रेकर लगाइदिएर अब यो खोदाले त खोदाले पानी लडिहाल्छ।
यही हो तपाईँ लागेको भिडियो यही हो।
हजुर
यो भनेको यही तल होइन त।
सर्दु खोला
यहाँ हामी के गर्न खोजिरहेको छौँ त?
यसलाई चाहिँ ढुङ्गा यसो अब सिमेन्ट र बल्ल लगाएर भित्र अलिक भजालेर भित्र
ल त्यसलाई सकिन्छ होइन। सिमेन्ट र बालुवा मैले त्यो इस्टिमेट गर्नु भनेको छु। तपाईँले त्यो 10 बजीतिर आएर सम्झाउनु होइन।
सुरज सरले दिइसकेको
दिइसकेपछि त्यो इस्टिमेट गरेर ड्यामको ड्याम गरेर ल यही होइन त।
सुरज सरले हामीलाई पढिसकेको छ। हजुर सर, यो हजुर यिनीहरू सबै वार्ता
तलैसम्म रहेछ,
अन्तिम त्यो टुप्पोमा चाहिँ एउटा ब्रेकर लगाइदिनु अनि यो जहाँ यो वाल लडेको अन्तिम छ नि, गहिरो भएको यसरी मुनिबाट यसरी ब्रेकर क्या,
तल यहाँनिर यहाँ सबै सिमेन्टी र ढुङ्गा खाँदिने सिमेन्टी। सुन्नु न, यहाँ चाहिँ सिमेन्टी र ढुङ्गा खाँद्ने भन्ने मान्छे
यता मात्रै खाँदियो भने खोदालिहाल्छ।
होइन, तल पनि गर्दै गर्दै ल इस्टिमेट निकाल्न आउनु भन्नु ल म।
मुनि चाहिँ पक्का मुनि
हुन्छ सर। सुरज सरलाई हजुरले गरिसक्नु भएको छ, तोक लगाइसक्नु भएको छ। अनि सुरज सरले त्यो अब इन्जिनियर दिदीलाई अब हेरेर आएर हेरेर आएर कति के हो भनेर चाहिँ उहाँ आएर हेर्नु, कमल सरले हेर्नु छ।
यस्तो छ।
हो त्यो चाहिँ नि अब त भोलि त्यो कति लाग्छ कि कमलले हेर्छ यो। ल भोलि नै गरिहाल भनिदिनु ल, यसो लगाइदिन्छु अनि त्यहाँदेखि अब त्यो ढालिदिइहाल्नुपर्छ। त्यो ऊबाटै लाउने हो, त्यो सूचकबाटै ल।
के गर्ने
मुनि पनि सबसे प्लस यहाँ एउटा ब्रेकर लाउनु पर्छ।
त्यसलाई सेभ गर्नलाई त्यहाँ सुन्नु न, त्यहीँ अलिकति गरेर अहिले दरो टाइपको सिमेन्ट ऊ जाम गरेर चाहिँ यसलाई सेभ गरेपछि बचिहाल्यो कि।
यो नम्बरमा हेर पहिले यो सर चाहिँ ढुङ्गा उठायो नि सर होइन, सिमेन्ट ढुङ्गा उठायो।
ल ल ल दाजु, म अहिले
अब हजुर सर,
यत्तिकै यस्तै यस्तै होइन हजुर, घडप्प पार्ने टक्क यहाँदेखि चाहिँ हानिदिएपछि त सिमेन्ट नै अलिक बाक्लो हानेपछि त हुन्छ नि त, ढुङ्गासुङ्गा ठुल्ठुलो ढुङ्गा राखेर।
हुन्छ। त्यो माथिकोलाई, त्यो माथिल्लोलाई पनि
यहाँ चाहिँ के गर्छ यसो चाहिँ के हुन्छ यसो?
सर यो चाहिँ अब जे पनि भत्काएर गर्ने भन्ने चाहिँ पछि फेरि नभत्काउँ, यसलाई चाहिँ टालटुल गर्नु।
के पनि छैन, अट्काउन हो। म चाहिँ के लाग्छ भने नि, यहीँ सिमेन्ट लाएर लेम होइन,
हजुर, यस्तो टालटुल गरौँ भन्ने हो। अर्को जे पनि हुन्छ
जे पनि होइन, त्यो सिमेन्ट गाह्रै हुन्छ नि, पराक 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 हामीले त सकेन।
हजुर, वाल यस्तै छ
जे यस्तो जे सेप छ त्यो बनाइदिने कि यस्तो है हजुर। यो लडाइँ लाग्दाखेरि आफै चाहिँ मजा पनि हुन्छ, बरु चाहिँ नि टक्क गर्ने गरिदिने।
झन् उतादेखि
त्यस्तो गर्दा सुन्नु न, भोलि नै टार्जनजी देखाउनु।
यस्तो गर्दै भने
फेरि यताको पनि यता हान्छ। अब चाहिँ दुईतिर असर पार्नु भएन, यता पनि सेभ गर्नु छ हेर्नुहोस्,
यता ढुङ्गा चलाउनु हुँदैन फेरि सर।
यता पनि छुनु हुँदैन। यो जे हो त्यसलाई एज रहन सक्ने बनाउने प्रयत्न गर्ने हामीले। ल टार्जनजी, त्यो काम तपाईँको भोलि।
हो सर, हजुर हुन्छ सर।
ल
मैले कमल सरलाई पनि आउनु भने चाहिँ आज आउनुहुन्छ होला सर। हिजो पत्र निवेदन पुगिसकेको छ।
जुन टेम्पोरेरी ब्यारियर छ नि, उहाँहरूको त्यो सामानहरू राख्ने, उहाँहरूको त्यो जति पनि झाडु कुचो सबै त्यो क्लिनिङ मेटेरियल छ
त्यहाँ के गर्नुपर्छ त? प्लाइवुड लगाएर बार लागेको उयो मास्तिर यो छ कि छैन त्यहाँ माथिल्लोपट्टि? त्यहाँ हाम्रोमा छोटा छैन त्यहाँ।
हाम्रो सर दुईजना भाइहरू बस्छ, यतापट्टि कन्ट्रोल रुम छ सर,
माथि हाम्रो
बाहिर चाहिँ को को बाहिर बस्छन्?
नरौली भाइहरू राति सुत्ने छ हजुर।
ए राति सुत्ने त्यहाँ त दाना गर्नु भएन बिचरा सुतेस् न।
उहाँहरूकोमा नपुग भएर नै यता निक्लिनु भयो उहाँ।
यो त फेरि त्यतिकै राम्रो थियो त यो त नि।
भित्र पार्टिसन भन्नु
त्यतिकै राम्रो थियो तर उहाँले अब
होइन बरु होइन, एउटा टिनको हो त्यो हरा बनाऊ न,
भित्र पार्टिसन
अलिक सुहाउने खालको यसकै मुनिबाट
चट्ट चेप्ट त्यो सामान मात्रै राख्ने के हुन्छ र? यहाँ आएर अब तपाईँहरू सुतेपछि चोर्दैन होला नि त, तपाईँहरू
हजुर हजुर,
त्यहाँ माथि ठाउँ छ तपाईँहरूको यतापट्टि?
छैन।
यताभित्र त छैन सर।
यसो लुगा फेर्ने ठाउँ पनि।
अँ त्यसो गर्नु न, केही छैन।
अब उहाँहरूले
ल उसो भए हामी हेर्छौँ नि।
ल त्यो पनि सोचौँला, तर त्यो ठुलो